प्यारी बहिनीहरू अनि भदैनीसँग बोल्दैछु, किनभने मैले नयाँ लुगा किनेको छु। मैले किनेको भन्दा पनि मलाई किनिदिएको छ मेरो प्यारी भदैनीले। अनि उसको दिदी, ठुली दिदीकै पसल छ कोटेश्वरमा, हिमालयन कलेज अगाडि, के पो हौ त्यो सेकुवा कर्नरको नाम चाहिँ भुलेँ मैले, त्यही छेउमा। अनि एकदम सस्तो सुलभ मूल्यमा सेल लागिरहेको छ कपडाको। मैले यिनीहरू किनेको, मलाई किनिदिएको भनेर मैले सुनाउँदैछु यिनीहरूलाई। पुरा यिनीहरू चाहिँ मक्ख परेर सुन्दैछ, हेर्दैछ कस्तो कस्तो रहेछ भनेर। मैले लगाएको कुर्ता पनि हो, यो कुर्ता नि देखाउँदैछु। अनि यिनीहरूलाई पनि किन्नु जाऊ, त्यहाँ नयाँ नयाँ सेलमा लागेको छ, बच्चाहरूको पनि छ, ठुलो मान्छेको पनि छ। अनि अरूलाई पनि भन भन्दैछु, सुनाउँदैछु। अनि मलाई यिनीहरू किनिदिएको भदैनी। खासमा चाहिँ म त्यहाँ यत्तिकै गएको थिएँ, पैसै नबोकिकन, लुगा किन्ने कुरै थिएन। त्यही पनि अनि भदैनीले किन्न त भन्नु, भदैनी पनि हो, साथी पनि हो। अनि त्यो पनि निकै वर्ष पछाडि आएको नेपाल। अनि ल अन्त भनेर किनेको। मसँग 1500 मात्र थियो, 1500 दिएँ, 4000 5000को सपिङ चाहिँ गरेँ। अनि अरू पैसा चाहिँ म पछि दिन्छु है भनेर अनि लिएर आएको। लुगा चाहिँ राम्रो राम्रो छ। अनि किनिदिएको भनेको यिनीहरू सित्तैमा पाएको त तिमी पनि छोड्दैन रहेछ नि भन्दै मक्ख पर्दै मलाई के के कुरा भन्दैछ। भन्छु म पनि सित्तैमा पाएको चम्चा बजाउँदैछु, बजाएँ भन्छु। खासमा।